जय मसीह सम्पूर्ण परमेश्वरको दास जनहरू छोराछोरीहरूलाई आज म तपाईँहरूको बीचमा एउटा सानो उत्साहको वचन लिएर आइपुगिसकेको छु। आजको वचनको शीर्षक रहेको छ जागा रहो र आजको वचनको मुख्य खण्ड रहेको छ मत्तीको पुस्तक, नयाँ करारको मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13 पदसम्म। यहाँनिर शीर्षकमा यसरी लेखिएको छ 10 कन्याको दृष्टान्त। म एकचोटि यसलाई सरेर पढेर सुनाउँछु, त्यसपछि म तपाईँहरूलाई यसबाट केही उत्साहको कुराहरू म तपाईँहरूलाई गर्न गइरहेको छु। यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निधाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती निप्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हालेलुया, आमेन, प्रेज the Lord. प्रियजनहरू, आजको विषयमा चाहिँ, आजको वचनमा चाहिँ म तपाईँहरूलाई चाहिँ 10 कन्याको दृष्टान्तबाट केही उत्साहको वचन म तपाईँहरूलाई दिन गइरहेको छु। यो भनेको चाहिँ विशेष गरी तपाईँको चाहिँ एउटा यो चाहिँ उखान टुक्का जस्तै रहेको छ। नयाँ नियममा हेर्दाखेरि प्रभु ख्रीष्ट संसारमा आउनु हुँदाखेरि उहाँको सेवकाईको कालखण्डमा उहाँले चाहिँ विभिन्न आफ्ना चेलाहरूलाई, उहाँलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ उहाँले विभिन्न दृष्टान्तहरूबाट, उखानबाट, दृष्टान्तहरूबाट, कथाहरूबाट परमेश्वरको वचन चाहिँ उहाँले चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर उहाँले चाहिँ सुनाउने गर्नुहुन्थ्यो। उहाँको धेरैवटा दृष्टान्तहरू रहेको छ उहाँले भन्नुभएको, जस्तै हराएको छोरा, होइन, हराएको सिक्का, हराएको भेडा, धेरै प्रकारको उहाँले भन्नुभएको दृष्टान्तहरूमध्ये एउटा दृष्टान्त रहेको छ 10 कन्याको दृष्टान्त। अनि यो दृष्टान्तले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्तिमको दिनको बारेमा बताउँछ, परमेश्वरको दोस्रो आगमनको बारेमा, उहाँको सेकेन्ड कमिङ जिजसको बारेमा यो खण्डले बताउँछ। यो खण्डमा हेर्दाखेरि प्रियहरू, 5 जना हामीले चाहिँ होइन एकदमै निर्बुद्धि कन्याहरू, मूर्ख कन्याहरू भेट्छौँ भने 5 जना चाहिँ तपाईँको चाहिँ एकदमै निर्बुद्धि कन्याहरू हामीले भेट्छौँ। यहाँनिर हामीले पढ्दै जाँदाखेरि चाहिँ तपाईँ हामीलाई चुनौती दिइरहेको छ यो वचनले, के तपाईँले चाहिँ बत्तीको साथसाथ तेल बोक्नु भएको छ? प्रियजनहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो जिब्रोले परमेश्वरलाई मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर मात्र त्यसले काफी हुँदैन प्रियहरू स्वर्गको राज्यको लागि। तर तपाईँ हाम्रो जीवन कस्तो छ, तपाईँ हाम्रो आत्मिक जीवन चाहिँ सुतेको छ कि जागेको छ, त्यो कुराले धेरै मात्रामा चाहिँ निर्भर गर्छ। यहाँनिर हेर्दाखेरि प्रियहरू, जब होइन तब स्वर्गको राज्य कन्या 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। यो भनेको तपाईँको चाहिँ एउटा प्रभु येशू ख्रीष्टले चाहिँ तुलनात्मक रूपमा तपाईँलाई चाहिँ दृष्टान्तबाट हामीले सिकाइराख्नु भएको छ प्रियहरू। तिनीहरूले आफआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। यहाँनिर प्रियहरू 10 जना कन्याहरू रहेको छ, जसमा चाहिँ 5 जना चाहिँ एकदमै ज्ञानी बुद्धिमती र 5 जना निर्बुद्धि मूर्ख कन्याहरू रहेको छन्। अब कन्याहरू भनेको चाहिँ तपाईँ हामी विश्वासीलाई जनाउँछ। हालेलुया। कन्याहरू, 10 कन्याहरू भनेको तपाईँ हामी विश्वासीलाई जनाउँछ र दुलहा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको हामी चाहिँ दुलही हौँ आत्मिक रूपमा। अनि यहाँनिर हेर्दाखेरि प्रियहरू चाहिँ त्यहाँनिर चाहिँ उनीहरू भोजमा गएको हुन्छ, यानि कि बिहे भोजमा, जसमा चाहिँ तपाईँको चाहिँ 5 जना चाहिँ मूर्खहरू र 5 जना चाहिँ एकदमै ज्ञानी बुद्धिमानी कन्याहरू हामीले यहाँनिर पाउँछौँ। तीमध्ये होइन 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा चाहिँ तेल लगेनन्। प्रियहरू, आज तपाईँसँग बत्ती होला, तर त्यो बत्तीलाई बालिराख्नको लागि तपाईसँग तेल हुनुपर्छ। र तेल भनेको तपाईँको परमेश्वरको वचन हो। त्यो तेल भनेको प्रियहरू आज हामीले गर्ने दैनिकी प्रार्थना हो, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध। के तपाईँले परमेश्वरसँगको घनिष्ठ सम्बन्ध निर्माण गर्नुभएको छ? के तपाईँ परमेश्वरसँग कनेक्ट हुनुहुन्छ? त्यो कुरा चाहिँ धेरै मात्रामा डिपेन्ड गर्छ प्रियहरू। हामीले बत्ती बालेर मात्र हुँदैन, तर त्यो बत्तीलाई चाहिँ जीवनभरि बालिराख्नका लागि हामीसँग यथेष्ट रूपमा तेल हुनुपर्छ। र त्यो तेल भनेको मैले भनिहालेँ प्रियहरू, वचन हो, प्रार्थना हो। तपाईँको हरेक प्रकारको जीवन जियाई परमेश्वरको वचन पालन चाहिँ त्यो तेल हो प्रियहरू। धेरैजना विश्वासीहरूले हामी के सोच्छौँ भने, अब मैले विश्वास गरिहालेँ, मेरो नाम जीवनको पुस्तकमा लेखिहाल्यो, अब म सिधै स्वर्ग जान्छु भनेर धेरैजनाको भ्रम हुन्छ हामी विश्वासी जनहरूको। तर त्यसो होइन प्रियहरू। तपाईँको एकचोटि जीवनको पुस्तकमा नाम लेखिएपछि त्यो नामलाई राखिराख्नको लागि जीवन परन्तु तपाईँसँग परमेश्वरको घनिष्ठ सम्बन्ध हुनुपर्छ। तपाईँसँग प्रार्थना, तपाईँसँग बाइबल अध्ययन, तपाईँसँग आज्ञा पालनको जीवन हुनुपर्छ। हालेलुया। अनि यहाँनिर हामीले पाउँछौँ, तर बुद्धि 4 पदमा, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे, दुलाहाले बिहान गर्दा ती सबै निन्द्राले लट्ठ भए। प्रियहरू, हामीलाई के लाग्छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अझै पनि हुँदैन, धेरै टाइम लाग्छ। उहाँले 1000 वर्ष, 2 वर्ष, 2000 वर्ष अगाडिबाट भन्दै आइराख्नु भएको कुरा तर अहिलेसम्म पनि पुरा भएको छैन। अहिले म एकदमै व्यर्थको जीवनहरू बिताउँछु, अलिक ख्याल ठट्टाको जीवनहरू बिताउँछु, मोज मजामा भुल्छु, पछि गएर म फेरि पनि पश्चाताप गर्छु भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदमै गलत हो प्रियहरू। आज हाम्रो दुलहा प्रभु येशू ख्रीष्टमा कहिले आउनुहुन्छ पितालाई बाहेक कसैलाई पनि थाहा छैन प्रियहरू, कसैलाई पनि थाहा छैन। त्यही भएर हामी चाहिँ आत्मामा जागा रहनुपर्छ। जागा रहनु भनेको चाहिँ राति नसुतिकन बस्नु होइन, तर जागा रहनु भनेको चाहिँ त हामी आत्मामा परमेश्वरसँग सम्बन्ध निर्माण गरेर हामी आत्मामा चाहिँ जागा रहनु पर्ने कुराहरू यो खण्डले, यो दृष्टान्तले तपाईँ हामीलाई बताइरहेको छ। हालेलुया। यहाँनिर हामीले हेर्छौँ लुकाको पुस्तक 12 अध्यायको 35 देखि 40 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, यहाँनिर शीर्षक चाहिँ जागा रहो भनेको छ। तिमीहरूका आफ्ना कम्बर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता नहौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्केर आएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिराखेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरातमा वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागे भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए, तर चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछन्। हालेलुया। हेर्नुहोस् त, यहाँ पनि जाग रहो भन्ने विषयमा थुप्रै हामीले ठाउँमा चाहिँ वचनहरू हामीले यहाँनिर भेटाउँछौँ। यहाँनिर चाहिँ 35 यसरी लेखिएको छ, लुकाको पुस्तक 12 अध्यायको यहाँनिर 35मा, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। प्रियहरू, बत्ती भनेको एउटा मुक्तिलाई जनाउँछ। हामीले मुक्ति पाइसकेपछि बत्तीलाई बालिराख्नको लागि हामी आत्मामा जागा रहनुपर्छ। प्रियहरू, मैले भनिसकेँ, वचनमा, आज्ञा पालनमा, बाइबल अध्ययनमा, प्रार्थनामा, उपवासमा हामी परमेश्वर दुलालाई हामीले कुरेर बस्छौँ। प्रियहरू, यहाँनिर 36मा, तिमीहरू ती मानिसहरू जस्ता नहौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किएर आएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछन्। हालेलुया। अनि यहाँ मालिक भनेको प्रियहरू हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि हामी नोकरलाई चाहिँ प्रियहरू आज हामी विश्वासीहरूलाई जनाउँछ। अनि प्रियहरू आज हामी चाहिँ उहाँका कारिन्दारहरू हौँ। संसारमा रहँदाखेरि उहाँले आज हामीलाई चाहिँ छोटो समयको लागि संसारमा राख्नुभएको छ र संसारमा हामी उहाँका चाहिँ भेडाहरू यानि कि कारिन्दारहरू हौँ, विश्वासीहरू हौँ। उहाँले आज हामीलाई चाहिँ उहाँको कामको निम्ति आज हामीलाई यस संसारमा जिउँदो राख्नुभएको छ। प्रियहरू, परमेश्वरको पुत्र कहिले आउनुहुन्छ? जहिले पनि आउन सक्नुहुन्छ। हामीले मत्तीको पुस्तक 24मा हेर्दाखेरि त्यहाँनिर संसारको अन्त्यमा हुने विभिन्न प्रकारको चिन्हहरू हामीले पाउँछौँ, होइन? एकअर्कामा एउटा देशसँग अर्को देशको लडाइँ, विभिन्न प्रकारको महामारी, भुइँचालोका कुराहरू त्यहाँनिर हामीले पाउँछौँ। प्रियहरू, यी कुराहरू धर्मको विरुद्धमा धर्म, जातिको विरुद्धमा जाति, यी कुराहरू प्रियहरू अहिले भइरहेको छ।
यसै कारणले प्रियहरू, तपाईँ हामी अन्तिमको दिनहरूमा जिरहेको विश्वासीहरू हौँ प्रियहरू। यसैले हाम्रो परमेश्वरको पुत्र कहिले आउनुहुन्छ त्यो कुरा प्रभु हामीले चाहिँ होइन, प्रभु कहिले आउनुहुन्छ त्यो कुरा तपाईँ हामीलाई थाहा छैन प्रियहरू। जहिले पनि आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ होइन, चोर कहिले आउँछ, चोर चोर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ होइन कहिले आउँछ घरको मालिकलाई कहिले पनि थाहा हुँदैन। यहाँनिर हेर्दाखेरि प्रियहरू, ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछ प्रियहरू। आज हाम्रो मालिक कहिले आउनुहुन्छ थाहा छैन, तर हामी चाहिँ हर समय जागिरहनु पर्छ प्रियहरू। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना पसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। जब यहाँनिर चाहिँ घरको त्यहाँनिर नोकरहरू चाहिँ होइन मालिक आउँदाखेरि जागिरहेको भेटाउँदाखेरि मालिक एकदमै खुसी हुनेछन् र उनीहरूलाई चाहिँ त्यहाँनिर सेवा टहल गर्नेछन्, त्यहाँनिर खाना बसाउनेछन् भनेर यहाँनिर लेखेको छ। भनेपछि हामीलाई परमेश्वरले स्वर्ग राज्यमा लानुहुनेछ यदि तपाईँ जागा रहनु भएको छ भने प्रियहरू। आज हाम्रो परमेश्वरको पुत्र आउने बेलामा कस्तो हुन्छ भन्दाखेरि प्रियहरू, ऱ्याप्चर भन्छ त्यसलाई चाहिँ उठाइ लाने दिन भनिन्छ प्रियहरू। ऱ्याप्चर भनेको चाहिँ आँखाको एक निवेशमा हो प्रियहरू। हामीले गीत गाउँछौँ, आँखाको एक निवेशमा तुरैको आखिर आवाजमा। आज हामीले आँखाको एक निवेश झिमिक्क गर्दाखेरि परमेश्वरमा जागिरहेको व्यक्तिहरू उठाइनेछन् प्रियहरू। होइन, त्यहाँनिर हामीले बाइबलमा हेर्दाखेरि दुईजना जाँतो पिनिरहेको बेलामा एकजना हुन्छ, एकजना हुँदैन। दुईजना खेतमा काम गरिरहेको बेलामा एकजना हुन्छ, एकजना हुँदैन, उसको कपडा मात्र हुन्छ प्रियहरू। त्यो दिन र त्यो घडी कहिले आउँछ थाहा छैन प्रियहरू। आँखाको एक निवेशमा यदि तपाईँ हामी जागो रहेको छौँ भने आज हामी परमेश्वर साथ हुनेछौँ प्रियहरू। यद्यपि प्रियहरू, परमेश्वरको आगमन हाम्रो समयमा होइन हुन पनि सक्छ, तर तपाईँको जीवन, हाम्रो जीवन परमेश्वरको हातमा छ। तपाईँ एक घन्टापछि कहाँ हुनुहुन्छ, म भोलि हुन्छु या हुँदैन, हामी आफैलाई थाहा छैन प्रियहरू। आज हाम्रो जीवन लथालिङ्ग छ। हामीले परमेश्वरसँग सम्बन्ध बनाएका छैनौँ भने प्रियहरू, परमेश्वरसँगको सम्बन्ध लथालिङ्ग छ भने यदि हामी संसारमा उठाइलग्यौँ भने, यानि कि हामी कुनै पनि रोग बिराम आएर कुनै पनि समस्याले आज हामी संसारमा भएनौँ भने, आज हाम्रो मृत्यु भयो भने एक सेकेन्ड पछाडि हामी कहाँ जान्छौँ प्रियहरू? तपाईँलाई चुनौती छ प्रियहरू। परमेश्वरको आगमनै आउनुपर्छ भन्ने छैन प्रियहरू, तर तपाईँको जीवन तपाईँको हातमा छैन। हामी एक सेकेन्ड पछाडि के हुन्छौँ, हाम्रो यो धड्किँदै गरेको मुटु हुन्छ वा हुँदैन, धड्किन्छ वा धड्किँदैन, त्यो कुरा तपाईँ हाम्रो हातमा छैन। यसैले प्रियहरू, आज हामी जागा रहनुपर्छ परमेश्वरमा। आज हामी धेरैजना पैसाको पछाडि, इन्टरनेटको पछाडि हामी कुदिरहेको हुन्छौँ। आज हाम्रो पपुलारिटी पाउनको लागि, आज हामीले नाम होइन कमाउनको लागि हामी धेरैजना कुदिरहेको हुन्छौँ। सेवकाईको नाममा आज हामी होइन विभिन्न प्रकारको पदहरूमा कुदिरहेको हुन्छौँ प्रियहरू। तर तपाईँ हामी स्वर्ग राज्यको भागीदारी हुन्छौँ वा हुँदैनौँ, त्यो कुरा आज तपाईँको हृदयमा हामीले गुनेर राख्नुपर्छ। तपाईँ हामीलाई चुनौती छ। यहाँनिर हेर्दाखेरि प्रियहरू, यदि 38 पदमा यदि तिनी मध्यरातमा वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटायो भने तिनीहरू धन्यको हुन् भनेर यहाँनिर लेखेको छ। तर त्यो जाने कि चोर कुन बेला आउँछ प्रियहरू, परमेश्वरको पुत्र कुन बेला आउनुहुन्छ पत्तै नदिई आउनुहुन्छ। मान्छेले पाप गरिरहेको बेलामा, घिनलाग्दो काम गरिरहेको बेलामा घरका मालिकले जानेको भए तिनी जागा बस्ने थिए, तर चोरलाई घर फरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र यानि कि परमेश्वर प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। हालेलुया, हालेलुया। साँच्चै नै प्रियहरू, आज हामी कतिजनाले ढिलो लाग्ला, बिहालो लाग्ला, प्रभु ख्रीष्ट आउनु भएन, तर प्रियहरू हाम्रो लागि 1000 दिन परमेश्वरको लागि एक दिन हो। हालेलुया। हाम्रो लागि 1000 दिन परमेश्वरको लागि एक दिन हो। उहाँ ढिलो गर्नु हुने छैन प्रियहरू। ढिलो किन गर्नु भइरहेको छ भन्दाखेरि संसारका धेरै मानिसहरूले विश्वास गर्न बाँकी छ। संसारको कुना कन्दारामा भएका व्यक्तिहरूले गाउँ गाउँ बस्ती बस्तीमा परमेश्वरको सुसमाचार अझै सुन्नको लागि बाँकी नै छ प्रियहरू। आज परमेश्वरको चाहना कोही पनि नर्क नजाओस् भन्ने चाहना हो प्रियहरू। यसैले प्रियहरू, परमेश्वरले धैर्य गरिराख्नु भएको छ, उहाँको आगमनलाई उहाँले थामिराख्नु भएको छ प्रियहरू। हामी अगाडि आउँ फेरि पनि मत्तीको पुस्तक यहाँनिर चाहिँ हाम्रो अगाडिको मेन खण्ड 25मा यहाँनिर हेर्दाखेरि दुलाहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। आज हामी परमेश्वर येशू ख्रीष्ट बिहालो गर्दाखेरि आउनको लागि हामी निन्द्राले लट्ठ हुन्छौँ प्रियहरू। आज हामी पापमा जीवन बिताइरहेको हुन्छौँ, हाम्रो बाइबल अध्ययन हुँदैन, प्रार्थनाको जीवन हुँदैन। आज हामी विभिन्न प्रकारको संसारको अभिलाषाहरूमा हामी परिरहेको हुन्छौँ प्रियहरू। हामी निन्द्राले लट्ठ पर्छ, हाम्रो आत्माहरू सुतेको हुन्छ प्रियहरू। तर प्रियहरू यहाँनिर हेर्दाखेरि तर मध्यरातमा हेर दुला उनलाई भेट्न आओ भन्ने आवाज आयो। हतार हतार त्यहाँनिर दुला आयो होइन, आवाज आयो, दुला आउनुभयो भनेर। तर त्यहाँनिर चाहिँ 5जना चाहिँ निदाइरहेको छ। हामी पनि त्यसरी निदाइरहेको हुन्छौँ। हाम्रो दुला कहिले आउनुहुन्छ थाहा छैन प्रियहरू। तब ती सबै कन्याहरू बिउजेर आफआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रो निम्ति होइन हाम्रो बत्ती निभ्न लाग्यो। त्यो समयमा प्रियहरू ढिलो भइसकेको हुन्छ, समयले डाँडा काटिसकेको हुन्छ प्रियहरू। त्यो समयमा हामीले पश्चाताप गर्नु बाहेक केही पनि विकल्प छैन। समय ढिलो भइसकेको हुन्छ, धर्मी व्यक्तिहरू उठाइ लगिसकेको हुन्छ प्रियहरू। तर अधर्मीहरू परमेश्वरलाई पाएर पनि होइन लथालिङ्ग जीवन बिताइरहेकोहरू संसारमा छोडिन्छन् प्रियहरू। अनि यहाँनिर हेर्दाखेरि 9 पदमा, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हाम्रो निम्ति हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र हाम्रो निम्ति किन। त्यो समयमा अब परमेश्वरसँग सम्बन्ध मिलाउने कुनै पनि समय हुँदैन प्रियहरू। 10 पदमा, तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। जसरी नोआको होइन जलप्रलयमा जहाजको ढोका बन्द थियो। अगाडिबाट भन्दै थियो नोआले परमेश्वर होइन जलप्रलयको बारेमा भन्दै थिए, तर उनीहरू विवाह भोजमा मस्त भएर होइन मोज मजामा भुलिरहेको थियो, नोआ त पागल भएछ भनेर। तर प्रियहरू त्यो दिन त्यो घडी कहिले आउँछ थाहा छैन। तपाईँको ढोका बन्द हुन्छ, स्वर्गीय राज्यको ढोका बन्द हुन्छ। ती जागरहनेहरू त स्वर्गीय राज्यमा पसे, यानि कि विवाह भोजमा पसेर ढोका बन्द भयो। अनि पछिबाट 11 पदमा ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिए, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ। हामीलाई चिन्नु हुँदैन प्रियहरू, किनभने परमेश्वरसँग हामीले कहिले प्रार्थना गरेनौँ, कहिले उपवास बसेनौँ। वचन भनेको दुई धारे तरबार हो प्रियहरू। तपाईँलाई पनि काट्छ, मलाई पनि काट्छ। काटेर मात्र हुँदैन, यसले छाटेर जीवनमा, हाम्रो जीवनमा यसले परिवर्तन गर्नुपर्छ प्रियहरू। 13 पदमा अन्तिममा, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। होइन, हाम्रो मृत्यु कहिले हुन्छ, हामी कहिलेसम्म बाँच्छौँ होइन थाहा छैन, अथवा प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। हामीले हेरौँ लुकाको पुस्तक 13 अध्यायको 25देखि 27सम्म, 25देखि 27सम्म यहाँनिर म पढेर सुनाइदिन्छु। घरका मालिक उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउँछौ, प्रभु हाम्रो निम्ति खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएको हौ म चिन्दिनँ। हेर्नुहोस् त, प्रभुले त्यो समय चिन्नुहुन्न। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँको सामु खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। हेर्नुहोस्, हामीले पुलपिट ठोकेर वचन प्रचार गरे पनि, आज हामीले रोगी बिरामी निको बनाए पनि, आज हामीले आवाज दर्शन देखे पनि, आज हामीले सुसमाचार प्रचार गरे पनि, तर तपाईँको जीवन चाहिँ लतालिङ्ग छ, भताभुङ्ग छ भने हाम्रो निम्ति स्वर्ग राज्य खुलिँदैन प्रियहरू। उनले भन्नेछन्, म तिमीलाई भन्दछु, तिमीहरू कहाँबाट आयो? हेर्नुहोस् त, म जान्दिनँ, दुष्ट काम गर्ने हो, मबाट दूर रह भनेपछि हामी त्यो समयमा ती व्यक्तिहरू नर्क जानेछन् प्रियहरू। नर्क जानु बाहेक अरू कुनै पनि विकल्प छैन प्रियहरू। अनि यता अगाडि हेर्दाखेरि मत्तीको पुस्तक 24 अध्यायको 36देखि 39सम्म हेर्दाखेरि यहाँनिर यसरी लेखेको छ, तर त्यस दिन र त्यो घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। हेर्नुहोस् है, न स्वर्गको दूतहरूलाई थाहा हुन्छ त्यो घडीको त्यो, न पुत्रलाई नै थाहा हुन्छ, पितालाई बाहेक कसैलाई पनि थाहा हुँदैन। मानिसको पुत्रको आगमन नोआको, अघि मैले भनेको जस्तै नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेको पिइरहेको र विवाह होइन बारी गरिरहेको थियो, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएन। मानिसको पुत्रको आगमन पनि यस्तै हुनेछ भनेर यहाँनिर लेखेको छ। अघि मैले भनेको जस्तै त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछन्। दुई स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछन्, एउटै लगिनेछन्, अर्को छोडिनेछन्। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जाने कि घरको मालिकले चोर होइन रातको कुन पहरामा आउँछ भने जानेको भए ऊ जाग रहने थियो र आफ्नो घर फोड्न दिने थिएन। प्रियहरू, आजको वचनको कन्क्लुजनमा, निष्कर्षमा मलाई तपाईँलाई यही चुनौती छ, के तपाईँ परमेश्वरमा जागा रहनु भएको छ? परमेश्वरले तपाईँलाई 24 घन्टा दिनुभएको छ। 24 घन्टामा तपाईँ के गर्नुहुन्छ? हालेलुया। यदि प्रियहरू आज हामीले परमेश्वरलाई विश्वास गरेर त्यो जीवन पुस्तकमा लेखेको नामलाई मेटाउन तपाईँहरू चाहनुहुन्न भने हामी परमेश्वरमा प्रार्थनाको जीवन, भक्तिको जीवन, यानि कि आज्ञा पालनको जीवन, संसारको कुराहरूमा भन्दा प्रभुको कुराहरूमा अगाडि लाग्नलाई हामीले जरुरत छ। हालेलुया, हालेलुया, आमेन। हुन्छ, आजको वचन म यतिकैमा राख्छु। म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आजलाई यति नै, धन्यवाद। जय मसीह।